नमस्कार साथीहरू, आज मैले तपाईहरूमाझ एउटा यस्तो अडियो समरी लिएर आएकी छु। पक्कै पनि हजुरहरूलाई यो अडियो समरी सुनिसके पछाडि मनपर्छ भन्ने विश्वास लिएकी छु। आज मैले तपाईहरूमाझ लिएर आएको छु राम्रो बोल्ने 10 कला, जसले तपाईको आवाजलाई प्रभावमा बदलिदिन्छ। के तपाईलाई स्टेजमा जान डर लाग्छ? सबैको अगाडि बोल्नुपर्दा हात काम्छ? मनमा धेरै कुरा हुन्छ तर मुखबाट शब्द निस्कँदैन? यदि तपाईको उत्तर हो हो भने आजको यो भिडियो तपाईको लागि। याद राख्नुहोस्, महान वक्ता जन्मिँदैनन्, उनीहरू अभ्यासले बन्छन्। आज म तपाईलाई राम्रो बोल्ने 10वटा कला सिकाउने छु, जसले तपाईलाई आत्मविश्वासी, स्पष्ट र प्रभावशाली वक्ता बन्न मद्दत गर्नेछ। तपाई पनि बोल्न सक्नुहुन्छ, तपाई पनि परिवर्तन हुन सक्नुहुन्छ। कला नम्बर 1, आफूमाथि विश्वास गर्नुहोस्। सबैभन्दा ठुलो समस्या आवाज होइन, आत्मविश्वासको कमी हो। यदि तपाईले सुरुमा नै सोच्नुभयो म सक्दिनँ भने तपाईको शरीरले पनि त्यही मान्दछ। तर यदि तपाईले भन्नुभयो म सिक्दैछु, म प्रत्येक दिन राम्रो बन्दैछु, त्यो सोचले तपाईको आवाजमा पनि शक्ति ल्याउँछ। आत्मविश्वास जन्मजात हुँदैन, यो साना साना सफल अभ्यासबाट निर्माण हुन्छ। कला नम्बर 2, तयारी बिना कहिले नबोल्नुहोस्। राम्रो वक्ताले धेरै बोल्दैन, राम्रो वक्ताले तयारी गरेर बोल्छ। तपाईको विषय के हो, सुरु कसरी गर्ने, बीचमा के भन्ने, अन्त्यमा के सन्देश दिने, यी कुराहरू पहिले नै सोच्नुहोस्। तयारीले डरलाई आधा घटाइदिन्छ। कला नम्बर 3, स्पष्ट र बिस्तारै बोल्नुहोस्। छिटो बोल्दा प्रभाव बढ्दैन, बरु मानिसहरूले बुझ्न छोड्छन्। शब्दहरू स्पष्ट उच्चारण गर्नुहोस्। बीच बीचमा सानो विराम लिनुहोस्। विराम कमजोरी होइन, विरामले तपाईका शब्दलाई अझ प्रभावशाली बनाउँछ। कला नम्बर 4, आँखामा हेरेर बोल्ने बानी बसाल्नुहोस्, फेस टु फेस। तपाई सधैँ भुइँ वा छततिर हेरेर बोल्नुभयो भने मानिसहरूले तपाईको आत्मविश्वास महसुस गर्दैनन्। श्रोताहरूलाई हेर्नुहोस्, एकजनालाई हेर्नुहोस्, पछि अर्कोजनालाई। यसले सम्बन्ध बनाउँछ र सम्बन्ध भएको ठाउँमा प्रभाव जन्मिन्छ। कला नम्बर 5, गल्ती गर्न नडराउनुहोस्। संसारका ठुला वक्ताहरू पनि पहिलो दिन उत्कृष्ट थिएनन्। उनीहरूले पनि शब्द बिर्सिए, उनीहरूले पनि गल्ती गरे, तर एउटा कुरा के गरे, उनीहरूले कहिले रोकेनन्। गल्ती भनेको अन्त्य होइन, गल्ती भनेको सुधारको सुरुवात हो। कला नम्बर 6, धेरै सुन्ने मानिस नै राम्रो वक्ता बन्छन्। यदि तपाईँ राम्रो बोल्न चाहनुहुन्छ भने पहिले राम्रो सुन्न सिक्नुहोस्। अरूले कसरी बोल्छन्, कसरी उदाहरण दिन्छन्, कसरी कथा सुनाउँछन्, यी सबै कुरा सिक्दै जानुहोस्। राम्रो श्रोता नै उत्कृष्ट वक्ता बन्छ। कला नम्बर 7, अभ्यास, अभ्यास, अभ्यास। ऐनाको अगाडि बोल्नुहोस्, मोबाइलमा भिडियो रेकर्ड गर्नुहोस्, आफ्नै आवाज सुन्नुहोस्। सुरुमा अचम्म लाग्छ, तर केही दिनपछि तपाईँ आफैले आफ्नो सुधार देख्न थाल्नुहुन्छ। हरेक दिन 10-15 मिनट अभ्यास गर्ने एक मानिस एक वर्षपछि धेरै फरक देखिन्छ। कला नम्बर 8, कथा प्रयोग गर्नुहोस्। तथ्यले जानकारी दिन्छ, तर कथाले मानिसको मन छुन्छ। त्यसैले बोल्दा सानो कथा, अनुभव वा उदाहरण जोड्नुहोस्। मानिसहरूले शब्दभन्दा भावना धेरै सम्झन्छन्। कला नम्बर 9, शरीरको भाषा सुधार्नुहोस्। सिधा उभिनुहोस्, मुस्कुराउनुहोस्, हातलाई स्वाभाविक रूपमा चलाउनुहोस्, आँखा झुकाएर होइन, आत्मविश्वासका साथ बोल्नुहोस्। तपाईको शरीरले पनि तपाईको सन्देश बोलिरहेको हुनेछ। कला नम्बर 10, बोल्नुको उद्देश्य प्रभाव पार्नु होइन। बोल्नुको उद्देश्य प्रभाव पार्नु होइन, मूल्य दिनु हो। धेरै मानिस सोच्छन् सबैले मलाई राम्रो भनुन्, तर उत्कृष्ट वक्ताले सोच्छ मेरो शब्दले कसैको जीवनमा राम्रो परिवर्तन ल्याओस्। तर उत्कृष्ट वक्ताले सोच्छ मेरो शब्दले कसैको जीवनमा राम्रो परिवर्तन ल्याओस्। जब तपाईँ अरूलाई मूल्य दिन बोल्नुहुन्छ, डर आफै कम हुँदै जान्छ। आज तपाईँ बोल्न डराइरहनु भएको हुन सक्छ, तर कल्पना गर्नुहोस्, एक वर्षपछि त्यही तपाईँ सयौं मानिसको अगाडि आत्मविश्वासका साथ बोलिरहनु भएको हुनेछ। फरक केवल यति मात्र हो, आजदेखि सुरु गर्ने कि नगर्ने। याद राख्नुहोस्, डरले सपना पुरा गर्दैन, पहिलो कदमले इतिहास बनाउँछ। आज एउटा निर्णय लिनुहोस्, म अबदेखि हरेक दिन बोल्ने अभ्यास गर्नेछु, किनभने तपाईको आवाज संसारले सुन्न योग्य छ। तपाई बोल्न सक्नुहुन्छ, तपाई सिक्न सक्नुहुन्छ, तपाई सफल वक्ता बन्न सक्नुहुन्छ। र अन्त्यमा म यही भन्न चाहन्छु, आत्मविश्वास भनेको डर नहुनु होइन, डर हुँदा हुँदै पनि अगाडि बढ्नु हो। फेरि पनि भन्छु, आत्मविश्वास भनेको डर नहुनु होइन, डर हुँदा हुँदै पनि अगाडि बढ्नु हो। यदि तपाईँले यो अडियो समरी पुरा सुन्नुभयो भने पक्कै पनि तपाईँलाई यो अडियो समरी मनपर्छ भन्ने मलाई लाग्दछ। यदि तपाईँलाई यो अडियो समरी मन पर्यो भने यसलाई लाइक, कमेन्ट र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकन घन्टी पनि थिच्न नबिर्सनुहोला, किनकि म हजुरहरूमाझ यी र यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याउने छु। र यो भिडियो अझ तपाईँलाई मन पर्यो भने तपाईँहरूको साथी समूहलाई पनि सेयर गर्न नबिर्सनुहोला। र अहिलेसम्म यो भिडियो अडियो समरी राम्रोसँग